हेलो एभ्रिवान, नमस्ते, जोजोलापा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family ब्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला पनि, र म पनि एक प्रकार राम्रै छु है। र साथीहरू, आज चाहिँ मैले मेरो ब्लग चाहिँ यहाँ बाटोबाट स्टार्ट गर्दैछु र अहिले चाहिँ आफ्टरनुन भइसकेको छ, 4 बजिसकेको छ। र हामी चाहिँ म, आन्टी र पुङ्कुदी चाहिँ आज चाहिँ हाम्रो जुन हरिकीर्तन छ है, त्यो उसको चाहिँ हाम्रो आज चाहिँ नयाँ बस्ती कात्राबाट चाहिँ नगर संकीर्तन निकाल्ने भनेर भनेको छ नि त। त्यसको लागि चाहिँ हामी जाँदैछौँ। हुन त 4 बजीबाट भन्दै थियो, भन्दा नभन्दा 4:30 हुन्छ हो। हामी पनि हिँड्दै जाँदैछौँ। र अब अरू बेला चाहिँ हाम्रो भजन कीर्तनहरू हुन्छ होइन, हामी अब बसेर भजन कीर्तन गीता पाठहरू हुन्छ। र आज चाहिँ अब यसरी बाटोमा हिँड्दै भजनहरू गाउँदै हिँड्दै हिँड्दै त्यसलाई चाहिँ नगर संकीर्तन भन्छ है। र आज चाहिँ हाम्रो नगर संकीर्तन निकाल्ने उयो भएको छ र त्यहीँ नै हामी जाँदैछौँ। तपाईँहरूलाई पनि हल्का फुल्का देखाउँछु है, हेर्दै गर्नुहोस् होला। र अहिले चाहिँ हामी यहाँ एलएस बिल्डिङको छेउछेउमा छौँ। बजारबाट हुँदै हामी चाहिँ नयाँ बस्ती जान्छौँ, हेर्दै गर्नुहोला। र साथीहरू, हामी चाहिँ बजार आइपुगेको छौँ है। र यहाँनिर चाहिँ हामी साथी सुजाताहरूलाई पर्खिराखेको छौँ हो। र अब फेरि उनीहरू हामी सबैजना हिँड्दै हिँड्दै बजारबाट त्यहाँ कात्रासम्म जान्छौँ। फेरि कात्राबाट यता सबैजना भक्तहरू पनि आउँछ है। र आधी उधी चाहिँ भर्खर टोटोमा गइसकिसक्यो। त्यही हो, 4 बजी भनेको सायद 5 बज्छ होला हो। आइपुग्दा नआइपुग्दा छ, कीर्तन तुरिँदैन, 7 चाहिँ बज्दो रहेछ है। यी बजारहरू चाहिँ भर्खर भर्खर खोलिनुको लागि सबै बजार अहिले बन्द छ। यी हाम्रो सलुवा बजार, बजार सानो छ, जग्गा सानो छ, सबै कुरो नै पाउँछ यहाँनिर। खै बहिनी चाहिँ जाउँ। आइपुग्यो आइपुग्यो, हाम्रो साथीहरू आइपुग्यो। लु, हाम्रो कीर्तन पार्टीहरू सबैजना आइपुगेछ। के हो, टोटोमा निकाल्छ कि के हो, कि के हो? हाँ बहिनी, टोटोमा निकाल्छ? टोटोमा? ए लु, हाम्रो भक्तजनहरू।
किन भन्दा बिचरा त्यो पहिला क्या बोकेर हिँड्नुपर्ने साइकलमा।
अँ त्यही त अन्त। आन्टी, ऊ युनिस आन्टी आउनु भएछ त, त्यही उयो भएर के आउनु।
आउँदैन।
लु भगवान्, यहाँनिर अलिकति हिँड्नु नसक्नेलाई राखिदेऊ न।
ठिकै छ नि।
हाम्रो भक्तजनहरू थुप्रिरहेको छ सबैजना यहाँनिर।
त्यो पनि हुन्छ।
यहाँ ढोल बजाउने भइहाल्यो। हाम्रोहरू सबभन्दा अन्तिममा रहेछ, हाम्रो पार्टीहरू जति सबजना अगाडि छैन रहेछ। आमा अगाडि छ, अगाडि छ, मसँग छ, अगाडि अगाडि हिँड्दै। अँ मसँग चाहिँ अगाडि थियो। र हाम्रो चाहिँ अब नगर संकीर्तन चाहिँ है बजारसम्म निकाल्छ, बजार पुग्दैछ र हाम्रो भक्तजनहरू चाहिँ हिँड्दैछ यसरी चाहिँ तुलसी महारानीलाई बोकेर यसरी अगाडि अगाडि हुन्छ। आयो ढोल हाम्रो। हरे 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 कृष्ण हरे हरे। यता हाम्रो माताजीहरू लु ब्लगमा। र साथीहरू है, हाम्रो चाहिँ बजारमा कीर्तन धुमधामसँगले भइरहेको छ। म चाहिँ यहाँनिर है सुजाता घरमा चाहिँ गङ्गाजल र यो थालहरू लिनु चाहिँ आएको थिएँ हो। भजन कीर्तन चाहिँ यहाँनिर उसकोमा बुबाईको दोकान अगाडि हुँदैछ, बुबाई दाको दोकान अगाडि है। र एकदम राम्रो हुँदैछ, हेर्दै गर्नुहोला। यी हाम्रो चाहिँ अब यी तुलसी उयसको चाहिँ काँटी देखाउँछ यहाँनिर है। यहाँनिर गङ्गाजल आन्टी त।
हरि। र हामी चाहिँ यहाँनिर बजारमा फेरि प्रसाद बाँड्नुको लागि जाँदैछौँ है। हल्का फुल्का पूजा दोकानबाट चाहिँ दिने अरे प्रसाद, त्यहाँनिर जाँदैछु। आएको लु यहाँ प्रसाद। हरे कृष्ण, कस्तो लाग्यो आज कीर्तन? दामी भयो है हाम्रो कीर्तन। कस्तो लाग्यो आजको यहाँ बजारको कीर्तन? हाम्रो बहुत दामी भयो नि। हरे कृष्ण है। निलु माताजी कस्तो भयो? यता यता पाउँछ पाउँछ। कस्तो भयो आज हाम्रो यहाँको कीर्तन? दामी भयो नि। कस्तो भयो कीर्तन आज यहाँ? अनिला माताजी कस्तो भयो हाम्रो यहाँ आज? हरि बोल। कति नै आनन्द भयो। हरे कृष्ण, हरे राम, हरे राम। भैया कस्तो लाग्यो यहाँ पूजा भएर तपाईँलाई कस्तो लाग्यो?
कति मान्छे सोध्दैछ कि कति दिन बाद बादमा यस्तो हुन्छ। मलाई होइन, आज चाहिँ स्पेसलको दिन स्पेसल।
यो नगर संस्कृत यो कार्तिक महिनाभरि हुन्छ हो। र आज चाहिँ अब बजारमा उयो गरेको सबैजना धेरै खुसी नै छ।
The next morning.
र साथीहरू है, यो चाहिँ हाम्रो नेक्स्ट डे हो, नेक्स्ट डेमा। र आज पनि हाम्रो कीर्तन थियो। हिजो चाहिँ नगर संकीर्तनको भिडियोहरू तपाईँलाई मैले देखाएको थिएँ र यो चाहिँ आज नेक्स्ट डे। आज चाहिँ हाम्रो कार्तिक महिनाको दीपदानको चाहिँ आज लास्ट दिन छ है। र सबैजनाले दीपहरू देखाउँदैछ। र यो दीप चाहिँ किन देखाउँछ, के देखाउँछ, यसको बारेमा चाहिँ म तपाईँहरूलाई अहिले एकछिनबाट भन्छु है। र भित्र चाहिँ दीप देखाउने उयस हुँदैछ। र हामीहरू चाहिँ है कीर्तन सकेर पनि आज हाम्रो कीर्तन लास्ट थियो। प्रसादहरू पाइसकेर खाएर पनि हामी चाहिँ आउँदैछौँ। आधी बाटो आइसकिसक्यो टोटो कहाँ गएको, गोविन्द रोड पनि आयो कि क्या हो है। र हिजो नगर संकीर्तन थियो, आज चाहिँ दीपदानको आज हाम्रो अन्तिम लास्ट दिन थियो। हुन्छ बेलुका पनि छ, खडगपुरमा छ, तर हामी चाहिँ जाँदैनौँ किनकि अब नानीको भोलि टेस्टहरू पनि छ, पढाउनु पनि पर्यो, घरमा पनि टाइम दिनु पर्यो है। र त्यस्तै उयसहरू छ। र दामोदर यो अब हाम्रो कार्तिक महिनाको दामोदर दामबन्धन लीला चाहिँ अब आज लास्ट दिन हो है। र कतिजनाले बुझेको पनि छ होला, कतिले नबुझेको पनि छ होला। र कुनै दिन भएछ भने चाहिँ म यसको बारेमा दामबन्धन लीला के हो भन्नेको तपाईँहरूलाई भनेर सुनाउँछु। र आजको ब्लग चाहिँ हाम्रो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। फेरि हामी दामी दामी ब्लगहरू लिएर आउँछौँ।
घर बजार आइपुगिसक्यो, मान्छे छैन।
हवस् त, टाटा, बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला।